अब हामी एउटा देशको अवस्थातिर लाग्छौँ। अहिले युवा पुस्ताहरूले हामीले पटक पटक एमाले, माओवादी र काङ्ग्रेसको काम हेरिसक्यौँ भनेर अहिले निराश भएको अवस्था पनि छ। अब नयाँ पार्टीलाई चाहिँ हामीले अवसर दिनुपर्छ भन्ने एउटा सोचाइ छ युवा पुस्ताको। अब त्यसमा युवा पुस्ताको मत तान्नको लागि कङ्ग्रेसको खास योजना चाहिँ के छ त?
एकदम धन्यवाद। हो, त्यही नयाँ हामी हो। किन हामी हो भन्नुहुन्छ भने बदल्यौं काङ्ग्रेस बदल्छौँ देश भन्ने नाराका साथ हामी युवाको नेतृत्व गर्दै गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप र गुरुराजहरूले नेतृत्व गरेर अगाडि आउनुभएको छ। हामीले साँच्चीकै भन्ने हो भने यो राष्ट्रका लागि, यो पार्टीको लागि नयाँ अभियानका साथ हामी अगाडि बढेका छौँ। यो छलाङ हो, हामीले मारेको छलाङ हो। अब धेरै साथीहरूले भन्ने गर्नुहुन्छ छलाङ मार्ने, साँच्चीकै काङ्ग्रेसले छलाङ मारेर देखाइदिएको छ। अब नयाँ भन्ने पनि हामी हो, युवा भन्ने पनि हामी हो। नेपाली काङ्ग्रेस नयाँ, बदलिएको काङ्ग्रेस, नयाँ काङ्ग्रेस, युवा काङ्ग्रेस र विकास प्रेमी, जनप्रेमी भएर आएको छ। त्यसैले साँच्चीकै बदल्ने हो भने अब बदलिएको काङ्ग्रेसलाई, बदलिएको नीतिलाई भोट दिएर हामी नयाँ जुन देशभरिका युवाहरूको भावना अनुरूप हामी अब नयाँ भएर आएका छौँ। देशमा सुशासन र भ्रष्टाचारको अन्त्य गर्ने अभियानका साथ हामी आएका छौँ। त्यसैले हामीले यो युवाहरूको मत हामीले लिन सक्छौँ भन्ने लाग्दछ।